गल्ती मानवबाट नै हुन्छ। मानव जसले काम गर्छ, उसले नै बिराउन सक्छ। त्यस्ता त्रुटि, कमी कमजोरीमा प्रायश्चित गरेर बस्नुभन्दा गल्तीबाट सिकेर अब आइन्दा त्यस्ता गल्ती कहिले पनि दोहोरिन दिन्न भन्ने शिक्षा लिनु नै उत्तम हुन्छ। नमस्ते, म सेल्भिना बज्राचार्य, स्वागत छ हेल्थ एन्ड वेलनेसमा। आज हामी समक्ष हुनुहुन्छ डाक्टर विजय राजवंशी। उहाँले कार्डियाक सर्जरी अर्थात् मुटुको शल्यक्रियाका पद्धति र यस सम्बन्धी केही जानकारी दिनुहुनेछ।
म डाक्टर विजय राजवंशी, यस मेडिसिटी हस्पिटलको सिनियर कन्सल्टेन्ट कार्डियाक सर्जन हुँ। म चाहिँ बेसिकली कार्डियाक मुटु सम्बन्धी शल्यक्रियाको विशेषज्ञ हो र हामीहरूले यो मुटुको शल्यक्रिया भन्दाखेरि वाइड स्पेक्ट्रम अफ एज हुन्छ। जन्मजात रोगहरू हुन्छ, जुन जन्मेको केही दिनको बच्चाहरूमादेखि लिएर उमेर गएका वृद्धहरूको समेत अपरेसन गर्नुपर्ने हुन्छ। हामीहरूले अब यसलाई ब्रेकडाउन गरेर कुरा गर्दाखेरि जन्मजात रोगहरू हुन्छन्, जसमा चाहिँ मुटुमा प्वालहरू हुन्छ र अथवा फोक्सोमा जाने रगत नली अथवा मूल रगत नली साँगुरेकाहरू हुन्छन्, त्यसलाई सच्याउने या करेक्सन गर्ने अपरेसनहरू गर्छौँ। त्यसपछि आउँछ नेपालको यो साउथ एसियन रिजनहरूमा र नेपालमा एकदम अलि देखिने रोग भनेको चाहिँ बाथ रोग हो, जुन रुमेटिक हार्ट डिजिज भन्छौँ। त्यसले धेरै जस्तो असर गर्ने भनेको मुटुको भ्याल्भहरूलाई हो र यो भ्याल्भ सर्जरीहरू पनि यहाँ गरिन्छ। त्यो बाहेक भ्याल्भ सम्बन्धी रोगहरू विशेष गरी अलि वृद्ध अवस्थामा गएपछि त्यो भ्याल्भहरू ग्रेजुअली एजले गर्दाखेरि डिजेनरेट भन्छौँ, हुँदै जान्छ, खराब हुँदै जान्छ। त्यस्तोमा हामीहरूले भ्याल्भ कहिलेकाहीँ फेर्नुपर्छ, मिल्छ भने हामीहरू युजली त्यसलाई मर्मत गर्न खोज्छौँ। मर्मत गर्न मिलेन भने चाहिँ हामीहरूले त्यो भ्याल्भहरूलाई हामीहरू रिप्लेसमेन्ट गर्छौँ। त्यो गर्ने प्रविधि पनि छ। र त्यसबाहेक थर्ड ग्रुपमा आउँछन् हामीहरूको कोरोनरी आर्टरी डिजिज भनेको मुटुलाई सप्लाई गर्ने रगत नलीको ब्लकेजहरू देखेपछि, स्मल ब्लकेजेसहरू देखिँदाखेरि एन्जियोप्लास्टी जुन स्टेन्ट हाल्ने या जाली हाल्ने प्रविधिहरू त्यो गरिन्छ। र धेरै ठाउँमा ब्लकेज देख्यो र क्रिटिकल एरियामा ब्लकेज देखेपछि अपरेसन गरेर जुन हामीहरूले साधारणतः बाइपास अपरेसन भन्छौँ त्यो गर्नुपर्ने हुन्छ, त्यो पनि गर्छौँ। त्यो बाहेक अरूहरू हामीहरू अरू डिफ्रेन्ट रोगहरू छ, मुटुलाई छोप्ने झिलीको समस्या हुनसक्छ र खास गरेर फिफ्थ ग्रुप अफ रोग चाहिँ म एओर्टिक एन्युरिजमहरू भन्छौँ, त्यो भनेको चाहिँ मूल रगत नली सुन्निएको रोगहरू। यो चाहिँ रिसेन्टली सुरु गरेको छौँ। म 4 इयर्स जति म युएसमा बसेर यही सम्बन्धी गरेका थियौँ र फर्केर आएर पनि त्यही गर्दैछौँ। यो एओर्टिक सर्जरी शल्यक्रिया भनेको चाहिँ मूल रगत नली सुन्निँदाखेरि चाहिँ गर्नुपर्ने अपरेसन हो, किनभने धेरै सुन्नियो भने त्यो मूल रगतले फुट्न सक्छ अथवा भित्ता च्यातिन सक्छ। त्यो सिचुएसनमा आउँदाखेरि चाहिँ इमर्जेन्सी अपरेसन गर्नुपर्ने हुन्छ। त्यो प्रिभेन्ट गर्नलाई मूल रगत नली अलि धेरै ठुलो सर्टन साइज भएपछि चाहिँ रिप्लेस गर्नुपर्छ। र खास गरी त यो मूल रगत नली फेर्दाखेरि मस्तिष्कमा जाने रगत नलीहरूको छेउछाउमा अपरेसन गर्नुपर्दाखेरि हामी डिप हाइपोथर्मिक सर्कुलेटरी अरेस्ट भन्छौँ। यो भनेको चाहिँ शरीरको टेम्परेचरलाई 20 डिग्रिजमा ल्याएर 20देखि 40 मिनटसम्म सर्कुलेसन कम्प्लिटली बन्द गरेर अपरेसन गर्छौँ। त्यो गर्ने पनि त्यस्तो खाले अपरेसन पनि गर्छौँ। र हामीहरूले यस अस्पतालमा कार्डियाक सर्जरीको होल स्पेक्ट्रम अफ अपरेसनहरू गर्ने प्रविधि र हामीहरू तयार र समक्ष केपेबल छौँ। बालबालिकाहरूको चाहिँ घाँटीमा सङ्क्रमण भएपछि त्यसबाट जुन शरीरको रिस्पोन्स हुन्छ त्यसले गरेर यो बाथ ज्वरो भन्ने प्रक्रिया हुन्छ र त्यसले गर्दाखेरि बाथ ज्वरोबाट चाहिँ प्रोग्रेस गरेर मुटुमा असर गर्छ र मुटुको भ्याल्भहरूमा असर हुन सक्छ र भ्याल्भहरूमा असर भएर भ्याल्भहरू बिग्रेर जान्छन्। प्रिभेन्सन गर्नलाई सबभन्दा पहिला त रेगुलर चेकअप अथवा थ्रोटमा इन्फेक्सन भएपछि डक्टरहरूसँग लाई कन्सल्ट गर्नु नै उचित हुन्छ। सेकेन्डली, त्यो देखिसकेपछि चाहिँ हामीहरू पेनिसिलिन प्रोफाइल्याक्सिस भन्छौँ। पेनिसिलिन इन्जेक्सन या ट्याब्लेटहरू दिएर त्यो प्रोग्रेस गर्नबाट प्रिभेन्सन गराउन सकिन्छ। वान्स मुटुको भ्याल्भहरू र मुटुको अन्य भागहरू छोइसकेपछि हामीहरूले मोनिटर गरेर राख्छौँ, औषधिहरू दिएर केही मात्रामा कन्ट्रोल गर्न सक्छौँ। तर धेरै खराब भइसकेपछि, भ्याल्भहरू बिग्रेर मुटुमा असर देखिसकिसकेपछि चाहिँ अप्सन चाहिँ शल्यक्रिया बाहेक अरू आउँदैन र शल्यक्रिया गर्नुपर्ने हुन्छ। मुटुमाको भ्याल्भहरू र मुटुमा असर गरेपछि हामीहरू जुन हार्ट फेलियर भन्छौँ, भनेको मुटुलाई त्यो जुन भ्याल्भहरूको लिक छ या साँगुरेको छ, त्यसको चापले गर्दाखेरि औषधिहरू दिएर राख्नुपर्छ र त्यसपछि पनि नभएपछि लास्ट स्टेज भनेको अपरेसनबाट त्यो भ्याल्भ फेर्ने। मुटुको हरेक शल्यक्रियामा अलिकति रिस्क हुन्छ। कसैले 1% भन्छन्, कसैले 10% भन्छ, तर हरेक मुटुको अपरेसनमा, किनभने हामीले मुटुको अपरेसन गर्दाखेरि चाहिँ एउटा यन्त्र हुन्छ जसले चाहिँ मुटु र फोक्सोको काम गर्छ। त्यो यन्त्रमा राखेर मुटुलाई केही समयलाई बन्द गराएर अपरेसन गर्छौँ। त्यसै कारण हरेक अपरेसनमा रिस्क हुन्छ। खालि कहिलेकाहीँ मुटुको भ्याल्भहरू नजिकै धेरै इन्फेक्सन भएर यदि एब्सेस क्याभिटी अथवा त्यस्तो भयो भने अझ अपरेसनको रिस्क बढ्छ। त्यसै कारण यसको स्पेक्ट्रम चाहिँ लामो छ, इन्डिभिजुअल डिजिज हेरिकन फरक फरक हुन्छन्। साधारणतः भ्याल्भ सर्जरी गर्दाखेरि अहिले हामीहरूको गभर्मेन्ट सर्भिसेसबाट 15 वर्ष मुनिकोलाई निःशुल्क छ। बातज्वरो लागेको बिरामीहरूलाई अपरेसन निःशुल्क हुन्छ। त्यो बाहेक चाहिँ अरूहरूको चाहिँ लगभग एउटा भ्याल्भको हामी दुई थरीका भ्याल्भ हुन्छन्, एउटा मेकानिकल भ्याल्भ हुन्छ, एउटा चाहिँ हामी टिस्यु भ्याल्भ भन्छौँ। मेकानिकल भ्याल्भ चाहिँ टाइटेनियमले बनेको भ्याल्भहरू हो, त्यो चाहिँ लगभग 60देखि 70,000 जति पर्छ र टिस्यु भ्याल्भ चाहिँ अलिकति महँगो छ। यो चाहिँ गाई र पिगबाट प्रोसेस गराएर बनाएको भ्याल्भ हो। एउटा भ्याल्भ लगभग 2,40,000देखि 80,000 जति पर्न जान्छ। त्यसले गर्दाखेरि कुन टाइप अफ भ्याल्भ राख्नुपर्ने हो, किन डिफ्रेन्ट इन्डिकेसन्सहरू हुन्छ त्यो अनुसार, र त्यो बाहेक लगभग अझ 2देखि 2.5 लाख जति खर्च हुन्छ। भनेको एउटा मेकानिकल भ्याल्भ हाल्नु पऱ्यो भने लगभग 3 लाख जति खर्च हुन जान्छ। अब अघि मैले भनिहालेँ जसरी रुमेटिक हार्ट डिजिजकोमा चाहिँ एउटा चाहिँ पेनिसिलिनको इन्जेक्सन या ट्याब्लेट रेगुलरली लिने, जब बातज्वरोले मुटुमा असर भएको देखिसकेको हुन्छ, त्यो एउटा हो। त्यसबाट चाहिँ डिजिज एक्टिभिटी बढ्नलाई दिँदैन। अब जुन डिजेनेरेटिभमा चाहिँ there is not very much you can do, at least science hasn't deciphered कसरी उ गर्ने, किनभने यो चाहिँ एज एज गोज त्यो भ्याल्भ खिँदै जाने जस्तो प्रविधि खराब हुँदै जान्छ। त्यसै कारण त्यसको लागि चाहिँ धेरै ऊ हुँदैन। तर हामीहरूको यो रिजनमा चाहिँ बातज्वरोको प्राइमरी हो। त्यसले गर्दाखेरि चाहिँ अघि मैले भने जस्तै घाँटीमा सङ्क्रमण हुँदाखेरि उपचार गराउने र रेगुलर चेकअप गराउने र यदि केही गरिकन बातज्वरो भइसकेको छ भने preventive measures by penicillin prophylaxis लिनु चाहिँ उचित हुन्छ। नेपालमा अहिले डिफ्रेन्ट सेन्टर्सहरू आइसकेका छन्। अनफर्चुनेटली मोर काठमाडौँ सेन्ट्रिक छ, तर ग्रेजुअली डिफ्रेन्ट सर्जन्सहरूले धरानमा, चितवनमा यो शल्यक्रियाहरू सुरु गर्ने कोसिस गरिराख्नु भएको छ र अहिले पनि काठमाडौँमा मोरलेस हामीहरूले होल स्पेक्ट्रम अफ मुटुको शल्यक्रिया गर्न सक्ने इन्भाइरोमेन्ट क्रिएट गरिसकेका छौँ। जुन 10 इयर्स अगाडि जुन मुटुको अपरेसन या 20 इयर्स अगाडि मुटुको अपरेसन गर्नलाई जुन बाहिर जानुपर्ने थियो, त्यो अवस्था चाहिँ I think अब is not required anymore. र I think यहाँ चाहिँ अब कस्तो भने ग्रेजुअली हामीहरूको यो प्रोग्रेस हेर्दाखेरि चाहिँ the service can be easily provided in the country.
Heart attack भनेको मुटुको नसामा रक्त प्रवाह अवरुद्ध अर्थात् ब्लक भएर हुने हो। हार्ट अट्याकका केही कारक तत्त्वहरू व्यक्तिको उमेर अनि स्वास्थ्यमा निर्भर हुन्छ, जस्तै ब्लड प्रेसर, डायबिटिज, कोलेस्ट्रोल भएका मानिसहरूलाई हार्ट अट्याक हुने सम्भावना धेरै हुन्छ। त्यसकारण यस्ता शारीरिक असन्तुलनबाट बच्न सक्दो प्रयास गर्नुपर्छ। स्वस्थकर जीवनशैली जस्तै सन्तुलित खानपिन, उचित।
व्यायाम, योग, ध्यान गर्ने र तनावमुक्त रहन सक्नुपर्छ। सबैभन्दा ठुलो आफ्नो शरीर र स्वास्थ्य हो। हाम्रो शरीर छ त हामी छौँ। स्वस्थ रहौँ, निरोगी बनौँ। यस्तै महत्त्वपूर्ण विषय लिएर भोलि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला हेल्थ एन्ड वेलनेस।